यो खुट्टा चाहिँ ठ्याक्क हाँसको जस्तो छ। यो चाहिँ सी हन्टर हाँस हो। यसको आँखा पनि कस्तो बुटै बुटा भए जस्तो छ है। यसको पखेटा अलिक भाँचिएछ है। अनि यो चाहिँ समुद्र छ नि, यो भित्र भित्र त्यो पौडी खेल्दै माछा समाउँदै खान्छ के, भित्रभित्र भित्र 2-3 मिनट कुद्छ, फेरि बाहिर निस्क्यो माछा ट्याप्पै चुचोले समाउँछ। अनि यो जिउँदो माछा मात्रै खान्छ, यो मरेको खाँदैन यसले। यस्तो डेन्जर यो खुट्टा त हाँसै हो, पखेटा बिग्रिएछ, बुढो भएको छ क्यार, ठुङ्नु खोज्दैछ है। आँखा कस्तो टल्किरहेछ, यस्तो डेन्जर हो यो। अनि यसलाई काराङकुरुङ पनि भन्छ। यिनीहरू चाहिँ माथि आकाशमा लहरै भएर हिँड्छ के हो। हाम्रो पहाडतिर पनि कहिले कहाँ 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 गर्दै हिँड्छ नि कालो माथि, यिनीहरू नै हो। यो चाहिँ अलिक सानो हो, यिनीहरू चाहिँ यो कम्तीमा 2 केजी होला, 3 केजीदेखि 7 केजीसम्मको हुन्छ यिनीहरू। यो अलिक सानै खालको रहेछ। यसको पखेटा चाहिँ के भएर बुढो भएर कि भाँचिएछ जस्तो बिचराको।
तेरो पखेटा के भएर भाँच्यो त डाकुको?
यस्तै छ यी जीवजन्तु पशुपन्छी पनि यसरी आफै बाँच्ने कोसिस गरेको छ। यो निर्दोषहरू हामी मान्छे हो, त्यसले गर्दाखेरि नआत्तिकन हाम्रो बुद्धि विवेक छ, साथीहरू हुन्छ, समूह हुन्छ, सहयोग गरागर गरेर कसरी हुन्छ यो दुई दिनको जिन्दगीमा सबै खुसी भएर बाँच्नु बचाउने कोसिस गरौँ है त। Thank you so much.